हेलो साथीहरू, good morning, good morning, good morning। तपाईँहरूले आज चाहिँ म छुट्टै एउटा लोकेसनमा आएको छु। छुट्टै भन्दा पनि यहाँ देख्न सक्नुहुन्छ, बिहान मर्निङको टाइम छ होइन। र ऊ त्यो फुल यहाँ देख्नुहुन्छ नि, यो फुल यो चाहिँ निकै पुरानो अगाडिको लोकेसन हो। आज हिजो 2-3 दिन भयो म यता चाहिँ मर्निङ वाक बिहानै आउन थालेको, त्यही भएर यी लोखर्के यसरी निस्किन्छ कि यहाँ चाहिँ त्यहाँ भएको। यहाँ पहिलाको भिडियोमा पनि मैले त्यहाँ कुद्दैछ यस्तो, खै कहाँ गयो, ए यही चाहिँ म सम्झिरहेको थिएँ कि पहिला पनि यहाँबाट भिडियो बनाउँदा चाहिँ एउटा मेरो पुरानो भिडियोमा यो लोखर्के चाहिँ यहाँ कुदिराखेको मैले बनाएको थिएँ। र म चाहिँ मर्निङ वाकमै छु साथीहरू, र देख्न सक्नुहुन्छ बिहानको टाइम छ। र म चाहिँ दुइटै कानमा इयरफोन लाएर म्युजिकको तालमा मर्निङ वाक गर्दैछु। फरक ठाउँ फरक लोकेसनबाट यहाँहरू सम्पूर्णलाई welcome भन्न चाहन्छु साथीहरू, र गुड मर्निङ पनि भन्न चाहन्छु। र यो पुरानो भिडियोको लोकेसन यहाँ पहिला पहिला म आउँथेँ, धेरै भएको थियो, मैले निकै अगाडि मात्रै यहाँको लोकेसनको भ्लगहरू बनाउने गरेको थिएँ। आज फेरि यहीँबाट मैले तपाईँहरू माझमा लिएर आएको छु भिडियो। र यहाँहरू सम्पूर्णलाई आजको भ्लगमा स्वागत गर्दै म चाहिँ देख्न सक्नुहुन्छ यहाँ मर्निङ वाक हिँड्दैछु होइन। र अब चाहिँ म माथि चौताराहरू अरू बाँकी अपडेटहरू पनि तपाईँहरूलाई दिने नै छु, हेर्दै गर्नुहोला। र म चाहिँ मर्निङ वाक हिँडिरहेको छु साथीहरूलाई, देख्न सक्नुहुन्छ। सबै अहिले चाहिँ पानीहरू परेर हरियाली भइसकेको छ, पहिला चाहिँ यता सुक्खा भइसकेको थियो। ल यहाँ चाहिँ यस्तो छ, यहाँ एउटा जङ्गलको बिचमा हेर्नु न, यहाँ चाहिँ तपाईँको म अलिक माथि आइसकेँ होइन, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पहिला जङ्गलको हारी थियो, राम्रोसँग देख्न सकिएन। यहाँ चाहिँ एउटा घर बनाएको छ, भवन, एक तले आरसिसी। यो चाहिँ वडा कार्यालय अरे कि, यस्तो जङ्गलभित्र छ है। सबै म तपाईँहरूलाई उताबाट देखाउँछु ल, हेर्नु होला। यहाँबाट चाहिँ क्लियर देखिन्छ। वरिपरि जङ्गल छ, यहाँ यसरी बनेको छ वडा कार्यालय भने जस्तो लागिरहेछ। केही सरकारी भवनै होला बनेको चाहिँ, किनभने त्यो जङ्गलको बिचमा त मान्छेले घर त बनाउँदैनन्, तर बाटो यहाँ छ, त्यो चाहिँ त्यहाँ छ क्या। ल के बनाइरहेको छ यार आज, रातभरि पानी आएर यस्तो। हिजो 3-4 बजीतिर सानो पानी आएन, अहिले राति पनि पुरा ठुलो पानी आयो। देख्न सक्नुहुन्छ रोडहरू पनि भिजिरहेको छ। र म चाहिँ माथि आउँदैछु, माथि चौतारोमा। त्यो चौतारोमा चाहिँ तपाईँको त्यहाँ हल्का एक्सर्साइज गरेर अनि फर्किन्छु। यो कुकुरहरू आउँछ बिहान बिहान यिनीहरू पनि वाक गर्न होला। हिजो पनि सँगसँगै आइरहेको थियो माथि बजारबाट मसँगै, अहिले पनि उता बाटोमा बसिरहेको छ, अहिले चाहिँ यता अल्मलिरहेको छ त्यतिखेर। र यो पुरानो लोकेसन हो, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ यो ठाउँको नामै च्यान डाँडा, च्यानहरू छ क्या, च्यानहरू बिहानै क्रिस्चियनको होइन, यता बुद्धिस्टको ए मिक्स च्यान। ल साथीहरू, चौतारो चाहिँ उतो हो। यहाँ बसेर हल्का म एक्सर्साइज गर्छु, अनि त्यस पछाडि यहाँबाट निस्किने हो। वरिपरिको अवस्था चाहिँ यस्तो छ। उता माथिबाट पनि अरू अपडेट दिन्छु ल। ल फाइनली साथीहरू, म चाहिँ अब एक्सर्साइजहरू गर्छु यहाँ, र एक्सर्साइज गरेको पनि हल्का तपाईँहरूलाई देखाउँछु के के गर्नेछु, साधारण व्यायामहरू गर्नेछु। ल हेर्दै गर्नु होला। एक एकवटा राखिरहेको छु। कहाँ हो भाइहरू? कलेज कि कता? है, घरदेखि भेट लाएर हिँड्यो अनि यता आइपुगेपछि टाइम लाग्यो।
घर त
कहाँ हो घर चाहिँ?
त्रिशुले।
त्रिशुलीबाट यस्तो सर्टकट हिँड्दै आएको?
अँ, तेर्सो तेर्सो छ नि त।
ए त्रिशुले भनेको त यो पर देखिएको स्कुल हो कि के हो त?
अँ, स्कुलदेखि मुनि।
त्यसकै मुनि होला होइन? उहाँबाट यसो तेर्सो पर्छ नि त। ए उहाँदेखि यहाँ माथि आइपुग्नुपर्छ है पढ्न।
अझै मेरो त यहाँबाट आधी घन्टा पनि पुग्दैन, पर बहुमुखी क्याम्पस।
ए ल साथीहरू, भतुक्कै भइयो। एक दुईवटा आइटम चाहिँ मैले देखाइनँ, किनभने त्यो भाइहरू आए कलेज जाने, उनीहरूले यहाँ एकछिन बसे, त्यसले गर्दाखेरि मैले भिडियो पोस्ट गरेँ र त्यो एक दुईवटा आइटम उनीहरू भेटेपछि गरेँ। केटाहरू बिचरा यहाँदेखि एक घन्टा जति हिँडेर बिहानै कलेज छ, अझै यहाँदेखि निकै माथि छ जानुपर्ने। यिनीहरू आएपछि म देखाउँछु ल तपाईँहरूलाई उनीहरूको भनाइन्सरको लोकेसन। यहाँ हेर्नु है, यो पर यहाँनिर यो देखिएको भवन चाहिँ तपाईँको यो चाहिँ स्कुलै हो के। ठ्याक्कै त्यहाँबाट आउँदो रहेछ, आउँदो रहेछ नि हिँडेर यता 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 यो डाँडाको भित्तै भित्ता भित्तै भित्ता भएर टक्कै यहाँ निस्किएर यहाँबाट जान्छन्। निकै माथि नै छ, यहाँबाट पनि पुग्नु पर्ने निकै परेछ। यसरी यहाँको पहाडतिरको मान्छेहरूले चाहिँ दुःख गरेर पढ्छन् क्या। यो दुःख गरेर पढेर आउँदैन साँच्चै नै एजुकेसन पनि राम्रो हासिल गर्छन्, किनभने जति पनि ठुल्ठुलो ओहदामा छन् सरकारी गभर्मेन्ट जागिर उदी राजनीतितिर पहाडी भूभागकै मान्छेहरू छन्, तराई मूलका तराईवासीहरू पनि छन् छन त, तर तराईमा चाहिँ अलिक सुविधाहरू धेरै भएकोले गर्दा नै मान्छेहरू धेरै एजुकेसन छैनन्। अझ गरिबीहरू त छँदै छैनन् नै, धनाढ्य व्यक्तिहरू छन् होइन। हुन्छ। म चाहिँ लखतरान भएँ, एक्सर्साइज गरेर बलियो पनि साथीहरू। यसै छ।
अब त्यहाँ चियान डाँडा देखिहाल्नुभयो, विभिन्न जाति जातिको विभिन्न धार्मिक धर्मको चियान डाँडा एकै ठाउँ छ। मिलेरै बसेका होला नाथमाहरू र हामी पनि मिलेरै बस्नुपर्छ गाइजहरू। ल बिहानको 7 पनि बज्न लाग्यो। म चाहिँ हल्का एक्सर्साइजहरू गरेर पनि फर्किँदैछु होइन। अब योभन्दा अगाडिको भ्लगहरू कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नुभएको छैन। हेर्नु होला, नहेर्ने साथीहरूले, हेर्ने साथीहरूले कस्तो लाग्यो कमेन्ट गर्नु होला। यहाँबाट एउटा गाउँ देखिन्छ ऊ तल, म जुम गरी हेर्छु ल कति जुमिङले यहाँनिर ल हेर्नु है। बिहान यहाँबाट देखिएको दृश्य यो गाउँ अलिक पिक्चर फाटो, त्यहाँदेखि भिड छ पुरै होइन, पुरा भिड छ। यहाँ माथि पनि भिड, जङ्गल छ यस्तो, यहाँ तल पिच छ, यहाँ माथितिरबाट पनि मान्छेहरू हिँड्ने, पैदल यात्री हिँड्ने बाटो छ है साथीहरू। र म चाहिँ यसरी फर्किँदैछु, एक्सर्साइज हल्का गरेँ र अब फर्किँदैछु साथीहरू। अब यो भ्लग चाहिँ ट्राभल भ्लग नहुने भयो। अब यताकै के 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 अपडेटहरू दिनेछु। र म त पुरानो मेरो भिडियोहरूमा देख्न सक्नुहुन्छ, निकै पुरानो भिडियोहरूमा छ यहाँको लोकेसन, यहाँको अपडेटहरू गराएको छु होइन। र ऊ त्यो बाटो देखिँदैछ नि यता पारिपट्टिको, हेर्नु ल यहाँनिर पानी राम्रो देखिएन, पानी परेर रातभरि, र पनि हल्का तुवालो लागि नै रहेको छ, क्लियर उग्रेको छैन। र त्यो बाटो चाहिँ तिनजुरे भ्लग बनाउन जाँदाखेरि असिना पानीले यस्तो समस्या बनाएको थियो। त्यस पछाडि चाहिँ राति भयो बाइकमा, अब पानी झरीमा हिँड्ने कुरो पनि भएन, एकदमै गाह्रो भएर राति म राति राति आएको थिएँ, धेरै दुःख गरेर। तपाईँहरू कतिजनाले हेर्नुभयो, हेर्नुभएको छैन भने हेर्नु होला, तिनजुरे भ्लग भनेर 2083 तिनजुरे भ्लग भनेर सर्च गर्नु भने आउँछ मेरो च्यानलमा। तपाईँहरूले इन्स्टल गर्दै हेर्नु भने भेट्नुहुनेछ। यहाँ चाहिँ यस्तो छ होइन, म हिँडिरहेको छु, फर्किँदैछु मर्निङ वाकबाट। त्यहाँ तल हेर्नु न, जङ्गलकै बिचमा एउटा घर टुक्रुक्कै छ क्या त्यहाँनिर होइन। अघि चाहिँ उता तलको बाटोबाट आएको है। र अहिले चाहिँ म यता फर्किँदैछु। देख्न सक्नुहुन्छ यहाँ माथि माथि चाहिँ कार्यालयहरू छ, यो भिर छ, यो भिरको माथि ठ्याक्क अलिअलि देखिँदै गरेको घर चाहिँ एउटा इलाका प्रशासन कार्यालय, एउटा यतापट्टि मालपोत कार्यालय छ होइन। र त्यो निकै पर आइसकेँ। र अब यहाँबाट देखिन्छ अहिलेको स्कुलहरू क्या क्लियर यहाँबाट देखिँदो रहेछ। त्यो अघि भाइहरू आएको ठाउँ चाहिँ कि यहाँबाट हेर्नु न, यहाँ ए चाहिँ फर्किँदैछु। हौ एकजना दाइ चाहिँ, दाइ सब्जी व्यापारी हो, त्यहाँ तल गाउँमै छ घर, स्कुटी किनिरहेछन्, आएको होलान् पसलतिर। कहाँ गयो एउटा छोरो थियो यार, यहाँ चाहिँ है। यहाँ माथि कार्यालयहरू, इलाका प्रशासन कार्यालय र मालपोत कार्यालय। ल म चाहिँ फर्किँदैछु, अब माथि नै गएर भेट्छु ल रुममा पुगेर। मौसम यस्तो छ, रातभरि पानी परेर।
म चाहिँ जानुपर्ने हो त्यहाँ माथि पर देखिँदैछ नि यो बरको रुख, ठ्याक्कै यो बरको रुख मुनि होइन, त्यहाँनिर जानुपर्ने। आज लोकेसन ठाउँबाट भिडियो बनाइरहेको छु साथीहरू। बाटो चाहिँ हेर्दा उस्तै देखिन्छ होला, तर यो उस्तै होइन, फरक हो। ल अब यो बाटोको अपडेट पनि दिएँ। अब चाहिँ म रुममै गएर दिउँसो के के हुन्छ समेटेर अरू अपडेटहरू पनि गराउँछु ल। त्यसले गर्दा आज चाहिँ यहाँनिर यसरी यो खान खोजिरहेको छु। यहाँ तातो पानी छ, तातो पानी र यो भिजाएको चनासना खान आँटिरहेको छु होइन। अब खाएर चाहिँ अलिकति यहाँ मेरो दालहरू यहाँ भिजाइरहेको छु, दालसाल बनाउनु पऱ्यो। अनि त्यस पछाडि चाहिँ म काममा निस्केर भरे आएर खानासानाहरू बनाएर खान्छु दिउँसो। 11 बजीतिर आउँछु कामबाट। र हुन्छ अरू के हुन्छ अब दिउँसोतिर होइन, म भन्छु। गुड मर्निङ, गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ। र फेरि यो तेस्रो दिन पनि यहाँलाई मर्निङ वाकबाटै welcome गर्न चाहन्छु। र यो भ्लगमा तिनचोटि welcome welcome भइरहेछ, किनभने भ्लग चाहिँ मर्निङ वाकबाटै मैले कम्प्लिट गर्न खोजिरहेको छु। ल साथीहरू, अब भ्लग मर्निङ वाककै अपडेटहरू पाइराख्नु भएको छ होइन। हुन्छ, अब यस्तै नै भयो योचोटिको भ्लगमा नै। अब आगामी दिनहरूमा मोटो भ्लग, काहीँको ट्राभल भ्लगहरू आउने नै छ साथीहरू, यसरी नै माया गर्नुहोला। अब अहिले चाहिँ तपाईँको पानी धेरै परेको कारणले त्यति कहीँ पनि जान सकिएन होइन। म चाहिँ यो फेरि पहिला हिँडिराखेको लोकेसनमा आइरहेको छु क्या, यहाँ हिँड्दैछु होइन। र यो भ्लग चाहिँ तपाईँको यहीँबाट नै कम्प्लिट हुन्छ होला सायद, किनभने धेरै लामो अब बोलेको मात्रै त्यति राम्रो पनि हुँदैन। पनि शान्त छ होइन। यस्तो छ अवस्था, बिहानको 6 बजिसकेको छ। र फाइनली म यहाँ आइसकेर चाहिँ म अब यहाँबाट फर्किन्छु होइन। वरिपरि देख्न सक्नुहुन्छ मकैहरू पुरा यस्तो भइसकिसकेको छ, यहाँ हेर्नु होला होइन। बिहान बिहान चाहिँ दृश्यहरू हेर्दै म चाहिँ हिँड्छु। र यसपालिको भ्लग अब यस्तै नै भयो। अब यहाँ आउने दिनको भ्लगहरू त यहाँहरूलाई म नयाँ नयाँ ठाउँकै विषयमा जानकारी गराइ नै हाल्छु। र केही समयमा तराईतिर झर्छु होला, त्यो भ्लग पनि तपाईँहरूलाई फेरि नयाँ ठाउँको अपडेट गराउँछु। ल साथीहरू हेर्दै गर्नु होला। कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। हुन्छ, बिहानको टाइम आमै यो आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्नु पऱ्यो क्या। मेरो यो सधैँ आउने लोकेसन हेर्नु न, यहाँ वरिपरि मकै हरियाली यस्तो छ है। यहाँनिर यो एउटा आकाशे लहरा कि के भन्छ, यो दबाई हुन्छ यो छ होइन। यहाँ चाहिँ अलिकति वातावरण पनि शान्त छ क्या, मकैहरू हरियाली यस्तो छ। मौसमको कुरा गर्नुपर्दा धुम्मिरहेको छ पुरै, पानी लगातार परिरहेको छ, बर्खा जस्तो दिन नबिराइ यहाँनिर। हुन्छ साथीहरू, यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। फेरि भेट्ने नै छु अर्को भ्लगमा। बाई।